दर्शकवृन्द, इजरायल स्थित नेपाली राजदूतले भने विपिन जोशी जीवित छैनन्। इजरायल स्थित नेपाली राजदूत धनप्रसाद पण्डितले हमासको हमलापछि इजरायलबाट अपहरणमा परेका नेपाली विद्यार्थी विपिन जोशी जीवित नरहेको बताएका छन्। राजदूत पण्डितका अनुसार आइतबार नेपाली समय अनुसार साँझ करिब 7:30 बजे इजरायली डिफेन्स फोर्सकी महिला कर्मचारीले दूतावासमा फोन गरेर विपिन जोशी जीवित नरहेको जानकारी गराएकी थिइन्। उक्त सूचना प्राप्त भएपछि दूतावासले तुरुन्तै जोशीका परिवारसँग सम्पर्क गरेको उनले बताए। हामीलाई फोन गरेर जानकारी दियो कि विपिन अब जीवित छैनन्, राजदूत पण्डितले भने। त्यसपछि अमेरिकामा रहेकी उनकी बहिनी पुष्पा जोशी र महेन्द्रनगर स्थित ठुलो बुवाका छोरा किशोर जोशीसँग भिडियो कन्फरेन्स मार्फत सम्पर्क गरी जानकारी गराइएको उनले बताए। इजरायली राजदूत पण्डितका अनुसार यसबारे थप विवरण इजरायली पक्षसँग समन्वयन गरेर लिँदैछ। उनले भने, हामी घटनाका सबै विवरण आधिकारिक रूपमा सुनिश्चित गर्न इजरायली अधिकारीहरूसँग निरन्तर सम्पर्कमा छौँ। उनले भने, विपिन जोशी विद्यार्थी भिसामा इजरायल पुगेका थिए। हमासको आक्रमणको बेला उनी किबुत्ज अलुमिममा रहेका बेला सम्पर्कविहीन भएका थिए। राजदूत पण्डितले शवको विषयमा कहिले प्राप्त गर्ने भन्ने विषय पनि स्पष्ट नभएको जानकारी दिए।